सब्सक्राइब गर्नुहोस् सिद्धान्त आचार्यलाई र दबाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला नयाँ भिडियो हेर्नको लागि।
ल सुरु गरौँ आजको कमेडी। एउटा मान्छे थियो जसको नाम थियो पेलु। त्यसले बिहे गरिसकेको थियो र त्यसको दुईटा बच्चा पनि थिए। एक दिन पेलु बाइकबाट कहीँ जान लागेको थियो। त्यसपछि बाटोमा एउटा केटीले पेलुसँग लिफ्ट मागी। त्यसपछि पेलुले इन्सानियतको नाताले लिफ्ट दियो। थोरै बेर हिँडेपछि त्यो केटी बिरामी भई। त्यसपछि त्यो केटी बाइकमा नै चिच्याउन लागि।
आ उ।
आया मम्मी मरे र पेलुसँग भने, भाइ मलाई यो पहिला कुनै हस्पिटलमा लैजानुहोस्, मलाई धेरै चक्कर आइरहेको छ। पहिलो टेन्सन। अब पेलुले पनि के गर्थ्यो, त्यो केटीलाई त्यही नजिकैको हस्पिटलमा लग्यो। फेरि त्यो डाक्टरले चेकअप गरेर बाहिर आएर पेलुसँग भन्यो, बधाई छ, तपाईँ बुबा बन्नुभयो। यो सुनेर पेलुको किडनीमा हार्ट एट्याक आयो र ऊ बोल्यो, बुवा? कसको बुवा? कस्तो बुवा? अरे तपाईँले यो के भनिरहनु भएको छ, मैले त यो केटीलाई चिन्दा पनि चिन्दैन। त्यतिखेर नै त्यो केटी पनि बाहिर आई र थाहा छैन त्यतिखेर त्यो केटीको दिमागमा के चलिरहेको थियो र बाहिर आएर भन्न लागि कि नाइ नाइ, यिनै हुन् मेरो छोराको बुवा। यो सुनेर पेलुको किडनी रातो भयो र उसले भन्न लाग्यो, वाह भाइ वाह, भलाइको त जमाना नै रहेन। एक त मैले यसको मद्दत गरेँ र यो मेरो टाउकोमा नै नाच्न लागेछ। अब के थियो, हेर्दा हेर्दै हल्ला चालु भइसक्यो।
काई काई पाई पाई ठाई ठाई।
यो देखेर डाक्टरले पुलिसलाई फोन लगाइदियो। थोरै बेरपछि त्यहाँ पुलिस आयो। त्यतिखेर बल्ल शान्ति भयो। फेरि पुलिसले दुइटैको कुरा सुन्यो र उनीहरूको जाँच गराउने फैसला गर्यो। फेरि पेलु र त्यो केटीको डिएनए टेस्ट भयो। थोरै बेरपछि जब रिपोर्ट आयो तब थाहा भयो कि पेलु त कहिले बुवा नै बन्न सक्दैन। अरू टेन्सन भयो। यो सुनेर पेलुलाई यस्तो झट्का लाग्यो कि त्यो पेलु त्यहीँनेरि लड्यो। फेरि पुलिसवालाले पेलुलाई उठायो र पुलिसले त्यो केटीको क्लास लियो। फेरि यो सब पछि पेलु बाहिर आयो। त्यसपछि पेलुको सास अड्क्यो, त्यसको किडनी चकनाचुर भयो। किनभने त्यसलाई असली र ठुलो टेन्सन त्यतिखेर भयो जब उसलाई याद आयो कि उसको घरमा भएका दुईटा बच्चा कसको हुन्।